दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी विद्रोहपछि मुलुकको अवस्था कस्तो छ, कस्तो भइरहेको छ भन्ने श्रृङ्खलाबद्ध बहसमा हामी जोडिरहेका छौँ। 23 गते भएको जेनजी विद्रोहपछि 24 गते मुलुक जलाउन धेरै मान्छेहरू, धेरै प्रकारका नागरिकहरू लागि परेको दृश्य अहिले सामाजिक सञ्जालमा बग्रेल्ती छ्यापछ्याप्ती देख्न र हेर्न पाइन्छ। मुलुक खरानी बनाउन लागेको भिडमा केही यस्ता मान्छे पनि थिए जसले नागरिकको दायित्व निभाउँदै आफ्ना घर, कार्यालय, टोल, छिमेक जोगाउनबाट, बल्नबाट, खरानी हुनबाट जोगाए। आज मैले यस्तै मध्येका एक पात्र, नेपाल आयल निगम जोगाउन भूमिका खेल्नुभएका व्यक्तिलाई स्टुडियोमा निम्त्याएको छु र मसँग साथमा हुनुहुन्छ विक्रम पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेपाल आयल निगममा सुरक्षा प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ, होइन?
हजुर,
हुनुहुन्छ। त्यो 24 गते के भयो अलिकता विवरण भनिदिनुहोस् न।
24 गते जुन नेपालमा 23 गतेको आन्दोलनले 24 गते एउटा विध्वंसकारी सहरी विद्रोह जस्तो कार्य भइरहेको सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ। अब यो जुन 24 गतेको एउटा क्रियाकलाप आन्दोलनकारीहरूले गरेको दृश्य स्वदेश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई त्यसै प्रत्यक्ष थाहा छ। त्यहाँ भइरहेको कारणले गर्दाखेरि जुन किसिमको यो जीएनजी विद्यार्थी भाइ बहिनी जो नाममा आएका अवसरवादीहरू जुन किसिमको नाम चाहिँ जीएनजीमा जोडियो, तर
जीएनजीका नाममा आएका अवसरवादीहरू, तपाईँ सिंहदरबारको दक्षिण गेटमा नेपाल आयल निगमले भर्खरै बनाएको, करिब 1 अर्बमा बनाएको भवन मात्रै 1 अर्ब, भित्र सबै गर्दाखेरि त्यहाँ चाहिँ झन्डै 1.5-2 अर्बको चाहिँ त्यो सम्पत्ति तपाईँले जोगाउनु भयो।
भर्खरै बनाएको भवन त्यो त्यसको कुरा नगर्नु।
भन्नुहोस् त्यहाँ के के भयो?
अब त्यहाँ हामी चाहिँ एउटा सेक्युरिटी गार्डको रूपमा हामी त्यहाँ थियौँ। हामी गरुड सेक्युरिटी प्रणालीबाट चाहिँ त्यहाँ सेक्युरिटी गार्ड हामी खटिएको हो। त्यहाँ हामी 3 जना सेक्युरिटी छौँ। टोटल नेपाल आयल निगममा 5 जना सेक्युरिटी हो। 5 जना सेक्युरिटी मध्ये नेपाल आयल निगमको केन्द्रीय कार्यालय पहिला उता टेकुमा थियो। टेकुको पुरानो बिल्डिङबाट सामान सार्ने कार्यमा अहिले जुन बहरमलमा चाहिँ नयाँ भवन बनेको ठाउँमा चाहिँ नयाँ बिल्डिङमा चाहिँ अफिस सरेको छ। केही सामानहरू वहाँ पनि भएको कारणले गर्दाखेरि त्यो सामान पनि छोड्न नमिल्ने, अब यताको सुरक्षा पनि गर्ने भएको कारणले गर्दाखेरि मैले त्यो सुरक्षालाई चाहिँ दुई फेजमा चाहिँ सुरुमा विभाजन गरेँ। आधा भन्नाले 2 जना मैले उता टेकुमा राखेँ र 3 जना मेरो कमान्डमा यता लिएर आएँ। अथवा 3 जना मान्छे चाहिँ मसँग ड्युटी गर्दै हुनुहुन्थ्यो। जुन त्यो दिन 23 गतेको आन्दोलनमा पनि हामीले त्यहाँ देखिरहेको, हामी त नजिक छौँ त्यहाँ सडकमा हामीले देखिरहेका छौँ आन्दोलन जुन जीएनजी भाइ बहिनीहरूले देखिरहेका छन्, हामीले सुनिरहेका छौँ, त्यो भयो।
माइतीघरको नजिकै पनि पर्छ त्यो
अनि पछि हजुरले भनेको अब 24को चाहिँ के भयो भनेर भन्दाखेरि एकैचोटि 24मा जाँदाखेरि 24मा लगभग लगभग हामी त्यहाँ ड्युटी बसिरहेका थियौँ। 2:15 2:40तिर त्यस्तैतिर चाहिँ उता सडक विभागको भवनहरू आगो लगाउँदै आउनुभयो जो जीएनजी आन्दोलनकारीहरूले, विध्वंसकारीहरूले, म जीएनजी भाइ बहिनी भन्दिनँ, विध्वंसकारीहरूले चाहिँ जुन किसिमको आन्दोलन गर्दै उता आगो लगाउने, ढुङ्गा मुढा हरेक किसिमका भएका घरका सिसा तोड्दै हरेक किसिमका चाहिँ तोड्दै आउनुभयो।
आन्दोलन, विध्वंसकारीहरू भनौँ न, ती विध्वंसकारीहरू आगजनी गर्दै।
अब हामी त ड्युटीमा छौँ त्यहाँ, अब प्रहरी पनि छैन साथमा, अब हामी चाहिँ ड्युटीमा छौँ, वल्लो घर पल्लो घर सबै आगो लागिसक्यो, बाँकी त हाम्रो घरमा आइसक्यो त्यहाँनिर। अनि हामी बाहिर हामी 2 जना गेटमा मणिराम थारू र म security in charge supervisor Vikram Pandey त्यहाँनिर चाहिँ हामी बसिरहेका थियौँ। हामी ड्रेसमा बसिरहेका थियौँ। एकजना अर्को रणबहादुर चन्द भन्ने हुनुहुन्छ मसँग सेक्युरिटी काम गर्ने, उहाँ नाइटमा हुनुहुन्थ्यो। तर भोलि के पर्छ के पर्छ तिमी पनि आऊ भनेर मैले उहाँलाई पनि गेटमै बोलाएको थिएँ। नाइट ड्युटी भए पनि एउटा साथ चाहिन्छ नि त हामीलाई, सपोर्ट फोर्स भन्छ क्या त्यसलाई, होइन? सपोर्ट हामी सबै तैनाथ भएर बसौँ, नाइट डे नभनौँ होइन, हामी यो क्षणमा हामी सबै तैनाथ भएर बसौँ, के भूमिका खेल्न सकिन्छ, कसरी जोगाउन सकिन्छ, हाम्रो दायित्व हामीले कसरी निभाउन सकिन्छ, त्यतिसम्म जाऊँ।
अन्तिममा केही लागेन भने त के लाग्छ र? आज सिंहदरबार जलेको छ, सांसद भवन जलेको छ, घर वरिपरिका घरहरू जलेका छन्, तैपनि हामी प्रयास गरौँ भनेर मैले भाइहरूलाई त्यही कुरा कन्भिन्स गरिरहेको थिएँ। एकैचोटि विध्वंसकारी आतङ्क जुन आए त्यतिखेर 25-30 जना पहिलाकोमा आए।
कति जति आयो विध्वंस त्यो आयो?
त अब उताबाट दाहिने बायाँबाट आउने क्रम छ नि त, एकैचोटि त्यतिजना मान्छे आए। आइसकेपछि गेटमा आउने बित्तिकै अब म त ड्रेसमा छु, कतिपय मान्छेलाई म त्यसमा नेगेटिभमा पनि जान्न, किनभने म ड्रेसमा बसेको मान्छेले उहाँहरूले चाहिँ सोच्नुहुन्थ्यो कि यो मान्छे पुलिस कि के पुलिसको हो कि भन्ने सोच्नुभयो होला उहाँले। अनि मलाई चाहिँ झ्याप्पै आएर चाहिँ यसलाई समसमा आगो लगा भनेर भन्नुभयो, जिउँदै आगो लगा यसलाई भनेर भन्नुभयो उहाँहरूले।
तपाईँलाई आगो ला भने
अनि केटा मान्छे दुई तिनजनाले त्यसो भन्नुभएको थियो। अनि भाइ मैले बिन्ती यसरी भाइ त्यसो नभन, हामी सेक्रेटरीले हात नहाल, सेक्रेटरीले जिउँदै जलाउने त्यस्तो कुरा नगर हामीसँग। मैले यसरी बिन्ती जोडेँ, हामी सेक्रेटरी हौँ, हामी त यो घरको सुरक्षाको लागि बसेको मान्छे हौँ।
हामी सेक्युरिटी हौँ।
यहाँ कर्मचारी आउनुहुन्छ हामीले गेट खोलिदिन्छौँ, यहाँ कर्मचारी जानुहुन्छ हामीले गेट लगाइदिन्छौँ। हाम्रो त यो सेती सुरक्षा भनेको यही नै हो, हामी यति मात्रै हो। हामीलाई किन जिउँदै आगो लगाउने, हामीलाई किन कुटपिट गर्ने? सेक्रेटरीलाई प्लिज तपाईँहरूले सेक्रेटरीलाई हात नहालिदिनुहोस् भनेर मैले बिन्ती गरेँ। त्यसपछि 3-4 जना केटी आएर मलाई मेरो लगाएको शिरको टोपी झ्याप्पै आएर उनीहरूले खोसेर महिलाहरू आए।
केटी चाहिँ महिलाहरू आएर धरती माता भन्ने नि।
त्यसपछि धरती माता भन्ने महिलाहरू उहाँहरूले आए। आएपछि मेरो शिरको टोपी खोसे। अनि अब हातमा डिजेल पेट्रोलको बोतलहरू छ, आगो लगा आगो लगा पनि भन्ने त्यस्तो पनि सुन्यो। अनि म त्यतिखेर कति पनि कन्फ्युज नभइकन मैले उहाँहरूलाई भने, बहिनी मलाई हात नहाल्नुहोस्, हामीलाई त्यस्तो कुरा नगर्नुहोस्, हामीलाई त्यस्तो हात हाल्ने आगो नलाउने कुरा हामीलाई नगर्नुहोस् है प्लिज। मैले तपाईँहरूको साथीहरूलाई मैले भनिसकेँ त्यस्तो कुरा नगर्नुहोस् भनेर भने। अनि त्यसपछि कपडा खोल भनेर भने हामीलाई, होइन, हामीले कपडा खोल्यौँ। अब कपडा खोलिसकेपछि त्यत्तिकै त बस्ने कुरा आउँदैन, त्यो कपडा त्यहीँ खोलियो, मेरो टोपीहरू लैयो। लगाएपछि अब कपडा खोलेपछि मैले अब जुन ड्रेसमा बसेको थियो बिहान बेलुका त हामीले अर्को सिभिल ड्रेस लगाएर अफिस आइन्थ्यो। अनि म भित्रपट्टि गएँ, भित्रपट्टि गएर मेरो सेक्रेटरी पनि भित्रपट्टि गयो। गएपछि हामीले आफ्नो लगाउने सिभिल ड्रेस हुन्छ नि, सिभिल ड्रेस लगाएर अनि हामी आइयो। आएपछि म भित्रबाट आउँदा लगभग 3-4 मिनटमा मैले अब त्यो हाम्रो ड्रेस चेन्ज गर्न त हामीलाई त्यति धेरै लाग्दैन होइन, छिटो छिटो गरेर चाहिँ हामीले होइन देखियो।
तपाईँ चाहिँ आन्दोलनकारी जस्तै हुनुभयो।
अनि ऊ आयो, ड्रेस चेन्ज गरियो। आउँदाखेरि हाम्रो कपडा उतापट्टि लहर कति लहर जलाइसकेको रहेछ, टोपी चाहिँ कता कता यता बरमलतिर लाड हिँडेको थियो अरे भन्ने भोलिपल्ट मैले साथीहरूलाई सुनेको थिएँ होइन। अनि म त्यहाँ गेटमा आउँदाखेरि 2-3 मिनटमै 3-4 मिनटमा आउँदाखेरि गेटमा भएको सिसी क्यामेरा दुईवटा थियो, त्यो फुटाइसक्नु भएछ। अनि हाम्रो सेक्युरिटी पोस्ट भएको त्यो सेक्युरिटी पोस्टको सिसाहरू सबै उहाँहरूले फोरिसक्नु भएछ। अनि भित्र जानुभयो, भित्र पसिसकेपछि जुन हो उहाँहरू हाम्रो एउटा च्यानल अटोमेटिक गेट छ, त्यहाँ रिमोट कन्ट्रोलबाट चल्ने गेट छ, त्यो गेट चाहिँ हामीले खोलेको थिएनौँ। यताबाट चाहिँ मान्छे आउने जाने चाहिँ सानो गेट मात्रै, अब त्यो चाहिँ बन्द गर्ने स्थिति नै थिएन, त्यो त जसरी पनि फोर्ने थियो उनीहरूले। त्यो चाहिँ गेट अलिकति खुलै थियो। त्यो गेटमा पनि हामीले अब तालचा त लगाएको थियौँ, तालचा चाल्चा पनि सबै फोरिसक्यो उनीहरूले। फोरेर भित्र पस्नुभयो। भित्र पसिसकेपछि त्यहाँ एउटा फोर्स गाडी भन्ने छ अनुगमनको, त्यो फोर्स गाडी चाहिँ त्यहाँ उतापट्टि छेउमा पार्किङ गरेको छ। तपाईँले फोटो हेर्न चाहनुभयो भने म फोटो देखाउन सक्छु होइन। अनि त्यो फोर्स गाडीमा जानुभयो। फोर्स गाडीमा गइसकेपछि यत्रो ढुङ्गो लिएर जानुभएको थियो। अनि अगाडिपट्टि ढुङ्गाले उहाँले त्यो ढुङ्गाले ढ्याममा त्यो अगाडिपट्टिको सिसा हान्नुभयो। त्यसपछि हानिसकेपछि मैले बिन्ती गरेँ, भाइ बहिनीहरू अब भयो, यसलाई तपाईँहरूले एउटा पिटी पछि त सकिहाल्यो नि, यसको क्षति भइहाल्यो, यसलाई यति गरिदिनुहोस् भनेर भन्यो। होइन, यसलाई आगो लगाउनुपर्छ, आगो लगाउनुपर्छ भन्ने कुरा आयो। प्लिज आगो नलगाइदिनुहोस्, आगो लगाएर के गर्नुहुन्छ? तपाईँ हाम्रो सम्पत्ति हो यो, तपाईँ हामीले कर तिरेर बनाएको बिल्डिङ हो यो, भोलि तपाईँ हामीले नै कर तिरेर बनाउनु पर्छ यो, यसको क्षति पुर्याएर के गर्नुहुन्छ तपाईँले? भ्रष्टाचारी एउटा छ, देशमा आतङ्क मन्चाउने एउटा छ,
अरूको गाली चाहिँ गरिरहनु भयो।
हरेक किसिमका मान्छेले देश बिगारेका छन्। आखिरी तपाईँ हामीले तिरेको करबाट बनाएको बिल्डिङहरू किन जलाउनुहुन्छ? म तपाईँहरूसँग यही विनम्र अनुरोध गर्न चाहन्छु। म एउटा व्यक्तिले कुनै यो संस्थामा नराम्रो काम गरेँ भने के संस्था नै जलाइदिने हो त? त्यो संस्था जलाउने होइन नि त, मलाई कारवाही गर्ने हो नि त। मैले गल्ती गरेँ भने त मलाई कारवाही गर्नुहोस् न, त्यो हिसाबले तपाईँहरूले आन्दोलन गर्नुहोस् न, त्यसरी जानुहोस् न। यहाँ आगो लगाएर यत्रो अर्बौँको क्षति भएको, अर्बौँ बिल्डिङ छ, यो उद्घाटन पनि भएको छैन। साँच्ची कुरा गरौँ भने यो बिल्डिङ यत्रो बिल्डिङ भएको छ, यो बिल्डिङलाई तपाईँ हाम्रो करबाट तिरेको, तपाईँ हाम्रै बाबुआमाको पसिनाबाट, दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेका छन्, उहाँहरूले पठाएको रिमिटेन्स, उहाँहरूले पठाएको करबाट तिरेर बनाएको बिल्डिङ आज यो आगो लगाई बनाएर ध्वस्ती बनाएर के पाइन्छ हामीले? प्लिज यसमा आगो नलाइदिनुहोस्।
मैले यही बिन्ती गरेँ।
बिन्ती गर्नुभयो।
उहाँहरूले चाहिँ कतिपय मान्छेले त्यही त हो नि आन्दोलनकारी, म त्यसमा भने अहिले भनिसकेँ म नेगेटिभ पनि जान्न, किनभने मान्छेले एउटा सम्झाउन सक्ने भनिदिन्छ नि एउटा होइन। मैले चाहिँ के सोध्दैछु भने म यस्तो धेरै कुराहरूमा परिभुक्ति गरेर आएको मान्छे हुँ होइन। मान्छेलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, उसको व्यवहार के छ भन्ने कुरा चाहिँ एउटा देख्दाखेरि बोल्दाखेरि पनि त मान्छेले एउटा अनुभव गर्छ नि होइन। मैले चाहिँ उहाँहरूलाई चाहिँ भनेको थिएँ यस्तो कुराहरू गर्दै
तपाईँ पूर्व आर्मी होइन?
जाँदाखेरि उहाँहरूले चाहिँ अब भित्रपट्टि गए उहाँहरू। अनि म बिस्तारै बिस्तारै गएँ, सिसाहरूमा ढुङ्गाले हाने, किनभने भर्खर बनेको नयाँ बिल्डिङ सिसा चाहिँ बलियो थियो, त्यो सिसा हतपत फोर्ने सिसा छैन। अहिले नेपाल आयल निगमको नयाँ भवनमा त्यस्तो सिसा फोरिने सिसा छैन, एउटा सानोतिनो ढुङ्गा हाने भएर फोरिने सिसा छैन, त्यहाँ बलियो सिसा छ। पहिला इट्टा हान्नुभयो, इट्टै फुटेर रिक्वेस्ट भयो, उहाँहरूबाट नै रिक्वेस्ट भयो। त्यसपछि अब त्यो गेटको कुरा गरेँ मैले, गेट फलामको गेटहरू छ, त्यो फलामको गेटमा उहाँहरूले के सोचेर हान्नुभयो, लट्ठीले हान्नुभयो, त्यही लट्ठी भाँचेर उहाँहरूपट्टि आयो त्यो लट्ठी, त्यो सोच्नुभयो। त्यसपछि गेट केही गर्न सक्नु भएन। अनि यतापट्टिको जुन ढुङ्गाहरू हान्दै आउनुभयो, त्यहाँबाट सिँढी उक्लिनु भयो, सिँढी उक्लिएपछि त्यो गमलाहरू फोर्ने पित्तलको गमलाहरू थियो, त्यो पित्तलको गमलाहरू झिकेर अनि त्यो मेरो टेबल थियो, त्यो अफिसको टेबल, त्यो टेबलमा बस्ने टेबललाई चाहिँ तल ग्राउन्डतिर फालिदिनु भयो। त्यसपछि मान्छे भित्र प्रवेश गर्नुभयो, कोही तल ग्राउन्ड फ्रन्टबाट जानुभयो भने कोही दोस्रो पहिलो तलाबाट चाहिँ दुई तलाबाट चाहिँ मान्छे त्यसरी चाहिँ गए। जुन जुन अब त्यो पहिलो ग्राउन्ड जुन ग्राउन्ड फ्लोरको चाहिँ तलाको चाहिँ भित्र जाने गेट चाहिँ उनीहरूले सिसा, ठुलो सिसा छ त्यहाँ, त्यो सिसा चाहिँ फोरिदिए। माथिल्लो जुन पहिलो तलाको चाहिँ गेटमा जाँदाखेरि त्यहाँ सिसा थियो, त्यो सिसा खुलै थियो र त्यो खुलाबाट गएर अनि त्यहाँ गइसकेपछि जुन त्यो हाम्रो कर्मचारी अब हुनुहुन्छ नि त हाम्रो आदरणीय सरहरू, अब उसमा आयल निगमको हाकिम सरहरू भनौँ होइन, स्टाफहरू, उहाँहरूको सबैको नाम चाहिँ बाहिर छ क्या होइन, नेम प्लेटहरू उहाँहरूको बाहिर छ।
स्टाफहरू नेमप्लेट फाल्नुभयो त्यो अनि
त्यो मात्रै भएन, अनि बाहिर नाम नेम प्लेट परेपछि मलाई त्यहाँनिर गएपछि एकजना केटा र एकजना केटीले आएर मलाई अलिकति अलिक त्यस्तै हात हाल्ने किसिमले आक्रोशमा आउनुभयो। ल हातै हाल्ने स्थितिमा उहाँहरूले के भन्नुभयो भने, ल तेरो यो यहाँको हाकिम र त्यहाँ भएको कर्मचारीको चाहिँ फोन नम्बरको लिस्ट ले भनेर मलाई उहाँले भन्नुभयो।
ए हातै हाले। अँ
अब उहाँले त्यस्तो उ लाउनु भयो क्या।
अँ
अनि मैले भने त्यतिखेर तपाईँहरूलाई मैले अहिले बिन्ती गरिसकेँ, म एउटा नेपाल आयल निगमको सेक्युरिटी सुपरभाइजर, सेक्युरिटी इन्चार्ज हो यहाँ।
अँ
मलाई यस्तो यहाँ भएको कर्मचारीको फोन नम्बर, कर्मचारी कहाँ बस्छन्, हाम्रो हाकिमहरू कहाँ बस्छन्, उहाँको घर कहाँ हो, हामीलाई त्यस्तो बाहिरी डाटा केही हुँदैन। यसमा मैले तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु, हामीसँग त्यस्तो फोन नम्बर केही हुँदैन। उहाँहरू कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। आउनुहुन्छ हामीले गेट खोलिन्छ, जानुहुन्छ हामी गेट बन्द गरिन्छ। आएको पाहुनाहरूलाई हामीले स्वागत गरेर कसलाई भेट्न आयो, के गर्न आयो, के कामको लागि आउनुभयो, किन आउनुभयो, कहाँबाट आउनुभयो, त्यसको इन्भेस्टिगेसन मैले गर्छु। त्यो इन्भेस्टिगेसन सबै मैले रेकर्ड राखेको हुन्छु। मेरो काम भनेको त्यति मात्रै हो। कोहीसँगको पनि कसैसँगको पनि मसँग फोन नम्बर छैन। यसमा म दशमली जोडी बिन्ती गर्छु, मलाई त्यस्तो किसिमको भावना नसोच्नु तपाईँहरूले भनेर भनिसकेपछि अनि दाहिने बायाँको सिसाहरू जुन त्यो अगाडिपट्टि चाहिँ राखेको
ती मान्छेहरू अहिले भेट्नु भने चिन्नुहुन्छ
त्यस्तो चिनिहाल्ने चाहिँ अवस्था चाहिँ, किनभने अब कोही कोही अब चिनिएला, अब कहिले कहीँ बसमा हिँड्दाखेरि हो कि जस्तो पनि अनुभव पनि मान्छेलाई त्यो, किनभने त्यो भिडको एउटा जुन भिडन्तको मान्छेलाई कन्फ्युज हुन्छ नि, एउटा तस्बिर हुन्छ नि आँखामा, कोही मान्छे झलक्क देख्यो भने बा यही हो कि होइन, झल्याक झुलुक हुन्छ नि, ठुलो बमको आवाज आयो, ठुलो चाहिँ।
हुलमुलमा होइन? अँ अँ झलक झलक। अँ त्यति बेला तपाईँले के आफू मृत्युमा पुग्न लाग्यो भन्ने अनुभूति गर्नुभयो?
तर म त्यतिखेर चाहिँ म यिनीहरूलाई सम्झाउँछु नै भनेर मैले सोचेको थिएँ होइन, किनभने मैले पहिला यस्तो
तर भिडिरहनु भयो, तपाईँ मैदान छोडेर चाहिँ भाग्नु भएन होइन?
छोडेनौँ, हामी छोडेनौँ, हाम्रो सेक्युरिटी कुनै पनि छोडेर भागेनन्। हामी चाहिँ सिभिल ड्रेसमा
सम्झाउनु भयो कति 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 35-40 मिनट
35 लगभग 40-45 मिनट सम्झाएँ। त्यसपछि त्यो फ्लोरमा चाहिँ त्यो फर्स्ट फ्लोरमा चाहिँ उहाँहरू गएर त्यो कुराहरू गर्नुभयो। अनि दोस्रो तलामा जानुभयो। दोस्रो तलामा गइसकेपछि पनि त्यहाँ आउने आगन्तुक पाहुनाहरूलाई राखिएको अगाडिपट्टि जुन स्पेसमा कुर्सी टेबलहरू हुन्छ, सोफा सेट थियो त्यहाँ, एक सेट सोफा सेट थियो, त्यसपछि साइड टेबलहरू थियो, प्रतीक्षालय भनौँ न, त्यो टेबलमा गएर उहाँहरूले ढुङ्गाले हानेर फुटाउनु भयो।
प्रतीक्षा केन्द्र।
अनि त्यसपछि भित्र जानुभयो, थिएन बाहिरबाट, त्यहाँ त ढुङ्गा भन्ने कतै छँदै छैन त्यहाँ त, कता जम्मैको हाता हातमा लट्ठी ढुङ्गा फलामको रड त्यस्तो त्यस्तो चिजहरू थियो।
ढुङ्गा चाहिँ कहाँ त्यहीँ थिए कि बाहिरबाट बोकेर? कहाँबाट बोकेर आयो होइन?
कसैसँग बोतलमा चाहिँ त्यो डिजल पेट्रोल डिजलहरू त्यस्तो त्यस्तो लिएर आउने होइन, नत्र तुरुन्तै कसै लाइटर बोक्ने, कसै सलाई बोक्ने, त्यो नभइकन त कहाँ त्यस्तो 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 एकदम प्लान गरेर क्या डराउनै पर्छ।
पेट्रोल भने पूर्वनिर्धारित जस्तो त्यो प्लान गरेर आए जस्तो होइन?
डराउनु उनीहरूको चाहिँ कन्सेप्ट के छ भने घर डराउने, आगो लगाउने,
के डराउने, आगो लाउने नि।
जेएनजी त आवरणमा मात्रै थिए बिचरा जेएनजीहरू पवित्र उद्देश्य राखेर तर त्यो आन्दोलन भोलिपल्ट चाहिँ घुसपैठिया कति छिरे छिरे होइन।
आए, घुसपैठ, एकदम घुसपैठमा भयो। र त्यसपछि माथि गइसकेपछि उहाँहरूले यहाँ आगो लगाउने भनेर भने उनीहरूले। त्यहाँ कस्तो छ भने त्यो कर्पोरेट बिल्डिङको चाहिँ नयाँ डिजाइनले बनाएको छ, माथि एउटा सोको हिसाबले चाहिँ लगाएको छ। तपाईँहरू कहिले काहीँ जानुभयो भने पनि देख्नुहुन्छ, त्यो एकदम ऊ हो, त्यो पेट्रोल डिजल जस्तै हो, त्यसले त्यस्तो छिटो टिप्छ क्या। त्यो त्यहाँ आगो टिप्ने बित्तिकै त्यस्तो छिटो टिप्छ क्या, अलिकति झिल्का पर्ने बित्तिकै र उताको राफ आउने तातो राफ भनिन्छ नि, हिटबाट चाहिँ आगो पैदा हुन्छ भनेर भनिन्छ नि। एउटा फलमको चाहिँ डन्नी त तेर्स्याएर राखेको ठाउँमा त्यो फलम कति छ, तपाईँले अहिले सरकारी भवन हेर्न जानुभयो भने यत्रो यत्रो पिलर फलमहरू पनि दुम्मिएको छ,
भनेपछि तपाईँले त्यो भवन जल्नबाट जोगाउनु भयो।
जोगाइयो। सबैभन्दा आयल निगम राष्ट्रको
नेपाल आमाको, नेपाल राष्ट्रको करिब 1 अर्ब र
देख्न, बाहिर देख्नलाई 1 अर्ब, त्यसको डेकोरेसन, त्यसको भित्री आत्मा होइन, त्यसलाई सिँगार्नको लागि है कति चाहिन्छ, त्यो त अब राज्यले नै उ गर्नुपर्ने हो।
भित्री सबै गर्छ चाहिँ सबै गर्दाखेरि करिब करिब 1.5 अर्ब जतिको सम्पत्ति छ होइन, 1.5 अर्ब जति सम्पत्ति।
मलाई त त्यो बारे यति पैसा।
तपाईँलाई त्यो मुलुक जोगाउनै पर्छ भन्ने भावना चाहिँ तपाईँ आर्मीको एउटा ट्रेनर अनि के अफगानिस्तानतिर पनि तपाईँ काम गरेर आउनु भएको रहेछ होइन?
हजुर, म अफगानिस्तान पनि गर्छ, पेन्सन पकाएर गएँ
पेन्सन पकाएर जानुभएको तपाईँ? पेन्सन पकाएर के आर्मीको सुबेदार जमदार केबाट जानुभयो?
म सुबेदारबाट पेन्सन पकाएर गएको।
ए, सुबेदारबाट पेन्सन पकाएर कति वर्ष बस्नुभयो अफगानिस्तान?
हजुर, म अफगानिस्तान चाहिँ 8-9 वर्ष बसेँ म।
भनेपछि त्यो अफगानिस्तान पनि द्वन्द्वको मुलुक हो नि त होइन?
एकदम अहिले तपाईँले अफगानिस्तानको कुरा गर्नुभयो,
यो यस्ता दृश्य तपाईँ उहाँ देखेर आउनु भएको थियो, त्यसले पनि तपाईँलाई आत्मबल बढ्यो।
यस्तो म त्यो
किनभने तपाईँ जस्ता सेक्युरिटी त सबै भागेर हिँडे, कसैले पनि कार्यालय जोगाएन नि त। मैले त्यो त्यहाँ जोडेर भन्न खोजेको।
जोगाएन। अब मलाई कस्तो अहिले तपाईँले सम्झाउनु भयो भने अफगानिस्तानमा पनि म एउटा पेन्सन पाकेर, नेपाल आर्मीमा पेन्सन पाकेर सुबेदारमा पेन्सन भएर गएर पनि मेरो भाग्यले जुरायो अथवा के भयो अब त्यहाँनिर होइन। मैले अफगानिस्तानमा पनि नेटो फोर्स बहुराष्ट्रिय सेनासँग नै काम गर्ने मौका पाएको हो मैले सुरुदेखि 2006देखि 2013सम्म, र 13मा म आएँ, 14मा म एक वर्ष बसिनँ, 15मा फेरि म गएँ। त्यो अवधिमा पनि म मोबाइल सेक्युरिटीमा बाहिर युएस आर्मीको मेरिन आर्मीसँग, फ्रान्स आर्मी, ब्रिटिस आर्मी, विभिन्न जुन त्यो त्यहाँ बस्ने 37-38 राष्ट्रको आर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै उहाँहरूको क्याम्पमा गएर खाना खाने, उहाँहरूसँग नै बस्ने, उहाँहरूसँग नै भने सुपर गोर्खा भनेर भन्नुहुन्थ्यो हामीलाई। उहाँका त्यो जुन अफगानिस्तानमा नेटो फोर्स काम गर्ने सेनाहरूले, American army, British army, France army होइन, अब विभिन्न किसिमका आर्मीहरूले भन्नुहुन्थ्यो कि त सुपर गोर्खा भनेर भन्नुहुन्थ्यो क्या उहाँहरूले हामीलाई। किनभने हामी त्यति कन्फिडेन्स बाहिर गएर पनि हामी त्यति चाहिँ एउटा सेक्युरिटी सम्बन्धी हामी त्यति उहाँहरू चाहिँ त्यति सुरक्षाको हिसाबले कसरी बडीगार्ड बस्दाखेरि कसरी सुरक्षा गर्नुपर्छ होइन, कुनै भवनमा ड्युटी बस्दा कसरी सुरक्षा गर्नुपर्छ, मानिसको भिडमा गइसकेपछि कसरी सुरक्षा गर्नुपर्छ, त्यो मानिसको होइन, त्यो मलाई कन्सेप्टमा गएको।
त्यो तपाईँलाई ट्रेनिङ दिएको थियो उहाँ, त्यो काम लाग्यो तपाईँलाई अस्ति?
हामीलाई त प्रत्येक दिन त्यहाँ त लेक्चर हुन्थ्यो क्या, एकछिन बाहिर गयो, अब म त बाहिर मोबाइल सेक्युरिटीमा काम गरेको मान्छे उहाँ पनि होइन, अफगानिस्तानमा पनि नेटो फोर्ससँग चाहिँ बाहिर गएर चाहिँ मोबाइलमा काम गर्ने मान्छे। यिनै कुरा गर्दाखेरि 2013 को चाहिँ जुलाई 1मा चाहिँ म मऱ्यो भनेर बाँचेको पनि मान्छे हुँ। पिनाकलमा ठुलो बम ब्लास्ट भयो, सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ। यहाँ त अनलाइन खबरले धादिङको विक्रम पाण्डे चाहिँ कि अपहरण भयो कि मरिसक्यो भनेर त्यस्तो कुरा पनि भएको थियो। त्यसमा पनि म बाँच्न सफल र जनताको भावनालाई बुझेर एउटा जिम्मेवार व्यक्ति, देशको जिम्मेवार व्यक्ति, कार्यालयको जिम्मेवार व्यक्ति, जुनसुकै व्यक्तिले पनि मेरो मातहतमा रहेको व्यक्तिहरू मसँग कतिको खुसी छन्, मैले लगाएको काम गर्छ कि गर्दैनन् भन्ने कुरा त्यो मूल्याङ्कन गरेर अभिभावक बन्न खोजेन र ऊ हाकिम बन्न खोज्यो भने कहीँ पनि सफल भइन्न।
अब तपाईँले भवन जोगाइसक्नुभयो, तपाईँलाई धन्यवाद पनि छ नेपाल राष्ट्रका तर्फबाट होइन।
हस्, हजुरलाई पनि धन्यवाद।
तपाईँ सामाजिक काममा पनि अलिअलि विक्रम पाण्डे भनेको नाम आउँछ होइन।
हजुर,
तपाईँलाई चाहिँ त्यत्रो किन भाग्नु चाहिँ किन भएन तपाईँहरू भन्नु न? तपाईँहरू पनि भाग्या भए त हुन्थ्यो नि, दुनियाँ भागेका थिए, पुलिस भागे, सशस्त्र भागे होइन, अथवा उहाँहरूले आफ्नो चाहिँ नि होइन सेक्युरिटी दिन नसकेको अवस्थामा तपाईँहरू चाहिँ किन चाहिँ अब त्यो ज्यानकै बाजी राखेर त्यहाँ?
अब भनिन्छ नि लडाइँको मैदान, अब यसमा मैले तपाईँलाई थोरै कुरा जोड्न लाएँ। 23 गतेको आन्दोलनमा मलाई अफिसले पनि के भनेको थियो भने त्यहाँको वस्तुस्थितिबारे के कस्तो हुन्छ यसो खबरहरू गर्नु है विक्रमजी भनेर मलाई अफिसले पनि भन्नुभएको थियो होइन। म थोरै त्यहाँ यतापट्टि जुन त्यो नेपाल आयल निगमबाट सडक विभागमा आउनलाई थोरै लगभग 200 मिटरको जस्तै डिस्टेन्स पर्छ, त्यति त्यहाँभन्दा पर्दैन होइन त्यो गेटबाट आउँदाखेरि।
छ, छैन छैन।
अनि त्यहाँ आन्दोलन भाइ त्यो जिएनजी भाइ बहिनीहरू आन्दोलन आए, पहिलो दिन त कुनै केही थिएन नि त, हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीले देखाएको छौँ न त, त्यहाँनिर त भाइ बहिनीहरू आएको छन् नि त, हाम्रो छोराछोरी आन्दोलनमा आएको छ नि त। उनीहरूले नारा पनि के लगाएको छ भने भ्रष्टाचारी अन्त्य गर, वाक स्वतन्त्र अन्त्य गर, भ्रष्टाचारी गर्न पाइँदैन भन्ने त्यति राम्रो नारा छ नि त। देशमा भएको कुराहरू त बोल्न पाउनुपर्छ नि त उनीहरूले। त्यति छ। कोही क्याम्पस ड्रेसमा छ, तपाईँ हामीले देखेको कुरा हो, कोही स्कुल ड्रेसमा आएका छन्, कोही स्कुल ड्रेसमै आएको छ मान्छेहरू, कुनै त्यहाँ एकदम अभिभावकहरू कोही देखिएको छैन। सबै मैले विचार राखेको छु, तलदेखि माथिसम्म माइती घरसम्म देखिन्छ नि त, त्यहाँदेखि आँखाले देखेसम्म त 200-300 मिटर त आँखाले देखिन्छ नि। बिचमा बसेर पनि ती देख्दाखेरि के रहेछ त यिनीहरूको हरकत, के रहेछ त यिनीहरूको माग, के रहेछ त यिनीहरूको नारा भन्ने कुराहरू गर्दाखेरि जायज कुरा नै भनेर बसिरहेका छन्। त्यहाँनिर तपाईँले पुलिस आर्मी पुलिसहरू भागे भनेर भन्नुभयो, मैले त्यहाँ पुलिसहरूको ग्रुप ग्रुप देखेको थिएँ क्या, मैले मात्रै देखेको सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देख्नु भएको थियो। अनि मैले भने त्यहाँ ग्रुपमा गएर पनि, म त ड्रेसमा पनि गएको थिएँ, उसमै ड्रेसमै त्यही पुलिसहरूकै उसमा के छ कसो भनेर बुझ्न गएर 2 मिनट 3 मिनट त्यहाँ उभिएँ। त्यसपछि म आफ्नो अफिसमा आएँ। त्यहाँनिर कुराहरू गर्दै जाँदाखेरि एकअर्कामा त्यहाँ जो सिभिल ड्रेसमा थिए को थिए कुरा गर्दै जाँदाखेरि यस्तो यो हेर माथिबाट अर्डर त आएन, माथिबाट अर्डर त आएन भने त्यस्तो कुराहरू पनि गर्ने क्या, त्यस्तोहरू कुरा पनि गर्ने। अनि मैले चाहिँ भन्थेँ क्या त साथीहरूलाई, ए साथी यस्तो कुराहरू चाहिँ कसैले पनि नगर्नुहोस् है, त्यस्तो कुरा गर्नुहुन्न, यी भनेको विद्यार्थी भाइ बहिनी हो, हाम्रो छोराछोरी हुन्, यिनीहरूले नाराहरू लगाएको छन्, केही कुरा गरेको छैन, यिनीहरूले कसैले गाली गरेको छैन, तपाईँ हामीलाई कसैलाई पनि गाली, आर्मीलाई गाली गरेको छैन, पुलिसलाई गाली गरेको छैन, कसैलाई गाली गरेको छैन। जो भ्रष्टाचार छ, जसले देशमा अन्याय र अत्याचार गरेको छ त्यही मान्छेसँग चाहिँ उनीहरूले मुकाबिला गर्नु गर्दैछन्, यो गर्न पाइन्न भनेर आज
सरकारले त्यो अघिल्लो दिन दमन नगरेको भए परिस्थिति त्यहाँ नपुग्न सक्थ्यो होइन?
त्यसमा म जाँदैछु। अनि त्यो भइसकेपछि त जुन किसिमको अहिले दिनको आन्दोलन छ नि, आन्दोलन छँदाखेरि त्यहाँ कमान्ड सेन्स भनिन्छ क्या। मैले अहिले तपाईँले भने नि यो कार्पोरेट त्यो नेपाल आयलको निगमको भगम चाहिँ कसरी जोगायो भने त मैले विस्तृत विवरण भने नि त, मैले आफूले चाहेको कमान्ड सेन्स त मैले त्यहाँ प्रयोग गरेँ नि होइन।
तपाईँ कमान गरेर सेन्स प्रयोग गर्नुभयो।
मैले त्यो म पनि एउटा आर्मीको मान्छे, त्यत्तिकै मेरो अफिसमा गर्न पाउँदैनस् त किन आइस भनेर मैले भनेको भए सायद म बाँच्थेँ पनि होला। भवन त जहाँसुकै जाओस् हामी बाँच्थेनौँ होला, त्यो उहाँहरू सँगसँगै आक्रोश भएकोदेखि।
तपाईँलाई पनि मारिदिन सक्थे।
तर मैले के भएँ, म आफ्नो एकदम शीतल माइन्डमा, उहाँहरूको हातमा पेट्रोल छ, उहाँहरूको हातमा डिजेल छ, उहाँहरूको हातमा सलाई छ, उहाँहरूको हातमा लाइटर छ, र पनि म एउटा त्यहाँको निमित्त कार्यकर्ताको भएको कारणले सुरक्षाको कार्यकर्ता नडराइकन उहाँहरूसँग हाँसी हाँसी यसरी आँखा जुदाई जुदाई हाँसी हाँसी उहाँहरूसँग माफ मागेर चाहिँ एउटा जोगाएँ भने त्यहाँ गएर कमान्ड सेन्स भनिन्छ क्या एउटा सर, हेर्नुहोस् होइन, कमान्ड सेन्स लाउन पर्छ नि त मान्छेले, कमान्ड सेन्स लाउन पर्छ नि त गराउनु, चाहे माथिको अर्डर आओस् होइन।
कमान्ड सेन्स, कमान्ड सेन्स।
मलाई तपाईँलाई म एउटा उपमा दिन चाहन्छु, मलाई नेपाल आयल निगमको त्यहाँ हाकिम प्रशासनले जे अर्डर दिए तापनि तर त्यो नेपाल आयल निगममा भेट्न आउने कर्मचारीहरू, भेट्न आउने आगन्तुक पाहुनाहरूलाई गेटमा स्वागत गर्ने र गेटको बोलीचाली त मबाट हुने हो नि त,
भित्र छिर्दा त्यो कुन मुडमा छिर्छ भन्ने तपाईँबाट थाहा हुन्छ।
हो कि होइन र? मबाट जाने हो नि त। चाहे त्यहाँ जिएम
कसलाई भेट्न आउनुभयो भन्नु र किन आएको भन्नुमा त फरक छ नि होइन?
चाहे त्यहाँ जिएम सरलाई भेट्न जाउन्, चाहे त्यहाँ प्रशासन हाकिमलाई भेट्न जाउन्, चाहे त्यहाँ कर्मचारीलाई भेट्न जाउन्, चाहे जोसुकै मान्छे भेट्न जाउन्, सबै
तपाईँले गरिदिएको व्यवहारले त्यो आगन्तुक त्यो भित्र गएर पेस हुने निर्धारण गर्छ।
हो। सबैभन्दा पहिला त त्यहाँ प्रधानमन्त्री आए पनि, राष्ट्रपति आए पनि, मन्त्रीहरू आए पनि, सांसद आए पनि, यो राष्ट्रको जोसुकै आएपछि पहिला ठोकिन त मबाट हो नि। त्यहाँनिर डाइरेक्ट त कोही मान्छे जाँदैन नि। मैले उहाँलाई त इन्भेस्टिगेसन त मैले गर्छु नि, तर मेरो इन्भेस्टिगेसन कस्तो छ त, मैले कस्तो बोलेँ उहाँहरूसँग, मैले कस्तो व्यवहार गरेँ, त्यो मैले बोलेको व्यवहार माथि गएर त हाकिमलाई भन्छन् नि उहाँहरूले, तेरो सेक्युरिटी गार्डले यस्तो भन्यो है, के सेक्युरिटी गार्ड राख्यो तेरो त्यस्तो भन्नु र आहा तपाईँले कस्तो राम्रो सेक्युरिटी राख्नु भएको थियो।
त्यो कति राम्रो मान्छे विक्रम पाण्डे कति राम्रो छ भन्नु त होइन?
अब मैले यो आज टेलिभिजनबाट बोलेको छु, नेपाल आयल निगममा काम गरेको लगभग लगभग 3 वर्ष हुन लागिसक्यो, गरुड सेक्रेटरीमा काम गरेको 8 वर्ष हुन लागिसक्यो। कुनै मसँग आउने, मेरो अफिसमा आउने, भेट्न आउने दाजुभाइ तथा दिदीबहिनीहरूले आज टेलिभिजन हेरिरहनु भएको छ, मैले कोसँग कोसँग त्यस्तो तुच्छ वचन र
भनेपछि त्यो त्यही 24 गतिको विद्रोहमा 23 गते सुरक्षा कमिटीले कमान्ड सेन्स प्रयोग नगरिदिँदा 19 जनाको त्यहाँ दिनदहाडै कत्लेआम भयो, परिणाम आज मुलुक ज्वालो होइन त।
नगर्ने नि। 19 जना हाम्रा दिनदारै गोली छ, गोली भयो, मुलुक जलो।
अब तपाईँलाई म जोड्दैछु, तपाईँ त अब माओवादी जनयुद्ध भन्छन् उनीहरूले,
त्यसपछि हजुर I'm no sir, जनयुद्ध नभनिदिनुहोस्, सशस्त्र युद्ध भनिदिनुहोस्।
सशस्त्र विद्रोह
जनयुद्ध भनेको संसारमा एकपल्ट चाइनामा मात्रै भएको छ, यिनीहरूले त जे पनि भन्छन्, जे पनि नाम राख्छन्। जनयुद्ध भन्ने हाम्रो I'm sorry सशस्त्र संविधानमा त सशस्त्र युद्ध भनेको छ।
अनि सशस्त्र विद्रोह संविधानले भनेको छ। तपाईँ त्यो पनि लडेको मान्छे, अफगानिस्तान भएर गएर एकदम त्यहाँ आतङ्कवादी हमला पनि भोगेर आएको मान्छे, यो देश यहाँ चाहिँ किन पुग्यो होला?
हो हो
यो आगो लाउनु पर्ने ठाउँमा यो किन पुग्यो?
हो, यसै कारणले गर्दाखेरि जो मान्छेले कमान्ड सेन्स गरेन नि, राज्यले प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति होइन, देशमा
प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्रीले कमान सेन्स गर्नु भएन, गृहमन्त्रीका रूपमा गृहमन्त्रीले कमान सेन्स गर्नु भएन, आइजीका रूपमा आइजीले कमान सेन्स गरेनन्, सिडिओका रूपमा सिडिओले कमान सेन्स गरेनन्, ले कमान सेन्स गरेनन्।
होइन आन्दोलन भइरहेको, गृहमन्त्री कमान्ड सेन्स गर्नु भएन, सिडिओले गरेन, राष्ट्रपतिको नाममा राष्ट्रपतिले गरेन। हेर्नुहोस् है, अब यसमा म जान्छु, जब त्यहाँ गइसकेपछि विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी नै भन्नुपर्छ नि, अहिले त विद्यार्थीको आन्दोलन हो नि, जेएनसी भनेकै विद्यार्थी भाइ बहिनीहरूको आन्दोलन त हो।
विद्यार्थी भन्नु पर्यो। विद्यार्थी, विद्यार्थी, हो।
त्यो विद्यार्थी भाइ बहिनी भनेको तपाईँ हाम्रो छोराछोरी हो। उनीहरूलाई एउटा पानीको बोतलले फ्याट्ट हाने त भाग्ने मान्छेहरू गोली टाउका हान्नुपर्छ भन्ने थिएन नि। What is a command sense?
थिएन।
आज म यो प्रश्न राज्यसँग पनि सोध्न चाहन्छु। म आज बोल्न सकेको छैन, मलाई अप्ठ्यारो भइरहेको छ त्यो स्थिति देख्दाखेरि। सबैलाई त्यो स्थिति हुन्छ। म त्यही भन्छु, कमान्ड सेन्स भनिन्छ नि,
भावुक हुनुभयो तपाईँ।
कमान्ड सेन्स हुनुपर्छ क्या। हेर्नुहोस्, जुन जब त्यो एउटा गोली हालिसकेपछि मैले भनेको थिएँ क्या, तपाईँहरूले यदि प्रयोगै गर्नुपर्छ भने पानीको फोरा छ, तपाईँसँग असुर ग्यास छ, तपाईँसँग लट्ठी छ। मैले यतिसम्म भनेको कि भाइ बहिनीहरूलाई पिट्दाखेरि मलाई जति नपिट्नुहोस्, खुट्टामा पिट्नुहोस्, एक लट्ठी हान्यो भने यिनीहरू भाग्छन्। त्यो एउटा कुरा। अर्को कुरा कमान्ड सेन्स भनेर भने नि मैले, प्रहरीहरू सशस्त्र प्रहरी, नेपाल प्रहरी ग्रुप लाएर बस्ने होइन नि, त्यहाँ किन ग्रुप लाएर बस्नु पर्यो? What is a command sense? फेरि त्यहाँको आन्दोलन कस्तो छ भन्नु होला भने एउटै ग्रुपमा पनि गएको छैन, कतै 50 जना छ, कसै 40 जना छ, कतै त्यस्तो त्यस्तो ग्रुपमा छ क्या। उहाँहरूलाई मैले 10-10 कदमको बिचमा बस्ने, 4 लाइनको बाटो छ बानेश्वरको, माइती घरबाट बानेश्वरसम्म जाँदाखेरि 4-8 लाइनको बाटो छ। दुईपट्टि प्रहरीहरू बसेर 100-100 कदम कति पर्छ, 100-100 कदम बिचरा तिनीहरूसँग न लट्ठी छ न हान्ने ढुङ्गा, त्यो एक दुईवटा ढुङ्गा हाल्न त्यही पनि बाटोमा ढुङ्गा छैन नि त त्यहाँनिर, एक दुईवटा लट्ठी छ त्यहाँनिर, लट्ठी पनि छैन उनीहरूसँग, किताब छ उनीहरूसँग, ब्यानर छ, राष्ट्रिय झन्डा बोकेका छन्। ल हेर्नुहोस्, अब प्रहरीको एक ग्रुप 50 जना 60 जना एक ठाउँ बसेको छ, अर्को ठाउँमा 50-60 जना एक ठाउँ बसेको छ। त्यो किन बस्न पर्यो? उहाँहरूसँग त हतियार छ नि त। त्यो हतियार भइसकेपछि त 10-10 5-5 कदमको चाहिँ बिचमा कति डिस्टेन्स पर्छ, त्यहाँ जाने कमान्डरले चाहिँ कन्ट्याक्ट छ उनीहरूसँग, म मिनेट मिनेटमा कन्ट्याक्ट हुन्छ, प्रहरीसँग कन्ट्याक्ट हुन्छ, सशस्त्र प्रहरीसँग कन्ट्याक्ट हुन्छ। त्यो कन्ट्याक्ट भइसकेपछि त यो ठाउँमा यस्तो बसौँ है भन्ने, अलिकति संवेदनशील ठाउँमा त्यस्तै किसिमको बाक्लो चाहिँ सुरक्षाकर्मीहरू चाहिँ तैनात गर्ने। भोलि जस्तै संसद भवन भनौँ होइन, यतापट्टि चाहिँ अलिक संवेदनशीलमा चाहिँ संसद भवनमा चाहिँ अलि त्यस्तै किसिमको बसौँ। ती विद्यार्थी भाइ बहिनीले तोडफोड गर्ने बित्तिकै भाइहरू यस्तो नगर है, एलाउन्स गर्ने, तिमीहरूले तोडफोड नगर, के नारा हो तिमीहरूको, के हो त्यो जुलुस गर्नलाई छ, स्वतन्त्रलाई छ, तर तिमीहरूले सरकारी सम्पत्तिमाथि कुनै साधनमाथि हानि नोक्सानी गर्यो भने तिमीहरूलाई कारवाही हुन्छ है भनेर त मान्छेलाई तिनवटा कुराले सम्झाउन पर्छ क्या सर। हेर्नुहोस्, सबैभन्दा पहिला मान्छेलाई सम्झाउन सक्नुपर्छ, सम्झाउन सकेन समात्नुपर्छ, समात्न नि सकेन जेल हाल्नुपर्छ, तर मान्छेले गोली त हान्नुहुन्न नि, मान्छेले गोली हान्नुहुन्छ,
तपाईँ माओवादी युद्ध पनि लड्नुभयो, त्यति बेला पनि गल्ती भयो नि है, थुप्रै मान्छेहरूको आँसु बगाइयो है।
बगाइयो नि त। कैयौँ मान्छेहरू आज म अब चौरस्ता यो ठाउँ ऊ ठाउँ भन्ने नै भएन मलाई, म चौरस्ता पश्चिम बेल्ट सबै ठाउँमा गएँ, तर मलाई अहिले गर्व लाग्छ म गएको ठाउँमा, म हिँडेको ठाउँमा हो, म एम्बुसमा परेँ, म सुर्खेतमा ठुलो एम्बुसमा परेको मान्छे हो, त्यहाँ पनि म मोर्चा नै त्यहाँ अब यस्तो स्थिति थियो कि अरू अफगानिस्तानमा त धेरैचोटि नै परेँ म।
कहाँ हुनुहुन्थ्यो त्यति बेला तपाईँ? सुर्खेतमा एकपटक, अफगानिस्तानमा एकपटक र अस्ति आयरल्यान्डमा तपाईँ 3 पल्ट मृत्युको मुखबाट बाँच्नु भएको होइन।
यो त एकदम जेनेरेसन एकदम ठुल्ठुला मात्रै हो, सानातिना घटना त कति घटे कति घटे त्यो लाइफमा त्यो कुरै नगरौँ होइन। यो बाँच्न चाहिँ म लगभग तिनवटा यो घटनामा चाहिँ
तपाईँलाई मुलुक चाहिँ यो सधैँ आगो लारे, 52 सालमा पनि आगो लाग्यो, 52 सालदेखि 58 सालसम्म आगो, पुलिस मात्रै मरिरहे, आर्मी हेरिरह्यो होइन। अस्ति यो देश जलिरह्यो, केही कसैले हेरिरहे, कोही मरिरहे, यो सधैँ मार्ने र मर्नेको खेल नेपालमा किन भइरह्यो जस्तो लाग्छ?
अब धेरै एउटा मनको भावना होइन, त्यो बेलाको चाहिँ दृश्य अहिले तपाईँले उब्जाउनु भयो, तपाईँलाई धेरै धन्यवाद। जुन किसिमको यो 2052 साल फाउन 1 गते माओवादी सशस्त्र दण्ड भयो नि, सशस्त्र दण्ड भइसकेपछि 2058 साल मङ्सिर 8 गते चाहिँ नेपाल आर्मीको ब्यारेक हानियो। त्यो 52 सालदेखि 58 सालसम्म होइन, 58 सालसम्म नेपालमा प्रहरी कति सयजना मान्छे मरे?
दाङमा मऱ्यो।
यो प्रश्न मैले राज्यलाई सोध्न चाहन्छु, त्यतिखेरको दरबारलाई पनि म सोध्न चाहन्छु। मैले सिपाही होइन, प्रहरी सिपाही होइन, यो देशको रक्षा गर्ने मान्छे होइन। 52 सालदेखि 58 सालसम्म जाँदाखेरि त्यो बिचमा कतिवटा पुलिस पोस्टहरू लुटे होलान्, कतिजना पुलिस मारे होलान्, कतिजना जनता मरे होलान्। एकजना विकसित राष्ट्रमा, युरोपियन कन्ट्रीहरूमा एकजना विकसित राष्ट्रमा एकजनाले मर्नु मात्रै होइन, दुईजना तिनजना आन्दोलन मात्रै सडकमा आन्दोलन गरे भने त्यहाँको सरकारले तुरुन्त त्यसलाई चाहिँ नियन्त्रणमा लिएर उनीहरूलाई सोध्ने कार्य हुन्छ, के भयो, तिमीहरूको समस्या के हो, के कारणले तिमीहरू सडकमा आयो, त्यसरी सोधेको हुन्छ। तर हाम्रो देशमा हजारौँ सयौँ मान्छे मर्दाखेरि पनि सरकार मुखदर्शक भएर बस्छ। दबाउनै पर्छ, यिनीहरूलाई हान्नै पर्छ, यिनीहरूलाई हान्नै पर्छ, नहानिकन हुँदैन, त्यस्तो किसिमको भावना भयो। 52 सालमा 2-400 जना 5-7 जना प्रहरी मर्ने बित्तिकै प्रहरीको पोस्टमा आगो लागेको छ, देशको सुरक्षा गर्ने अङ्गमा आगो लागेको छ, तुरुन्तै राष्ट्रले बैठक बोलाएर राष्ट्रिय आपतकालीन बैठक बोलाउन पर्थ्यो त्यतिखेर नै, अघिल्लो दिन बोलाउनु पर्छ।
अघिल्लो दिन
एकजना सिपाही मर्दैमा बोलाउनु पर्छ आपतकालीन बैठक। सिपाही मर्नु भने सानो कुरा हो, चाहे आर्मीको मरोस्, चाहे पुलिसको मरोस्, चाहे जोसुकै मरोस्, नागरिक मर्यो नि त त्यहाँको।
नागरिक मर्ने,
के कारणले मर्यो? गोली हानेर मरेको चिजलाई, गोली हानेर मारेको मान्छेलाई रातभरि सुतिरहने अनि भोलिपल्ट मात्रै अनि उ गर्ने त त्यस्तो भयो।
रातभरि सुतिरहने आनन्दले, भोलिपल्ट मात्रै अनि बिउजिने,
त्यो कुराहरूमा त्यो 2058 सालमै के भयो त? यो रोग के हो त? यो रोग कहाँबाट परिचालन भएको थियो? त्यो रोग पत्ता लगाउनलाई राज्य
कहाँबाट जस्तो लाग्छ तपाईँलाई नेपालमा यो रोग कहाँबाट जस्तो लाग्छ?
हुनु पर्थ्यो। अब तपाईँ हामीलाई त्यसै थाहा छ नि, माओवादी गएर इन्डिया बस्या हो होइन? हामीले किन डराउनु परेको छैन? माओवादी गएर इन्डिया बस्या होइन र? कैयौँ ठाउँमा चाहिँ इन्डियाको चाहिँ त्यत्रो ऊ चाहिँ वक्तव्य दिइरहेछ, यहाँ त छैन नि त। मैले त योभन्दा 4 वर्ष अगाडि नै भनेको थिएँ, तपाईँको के अरे तमिल टाइगर चाहिँ उता के अरे श्रीलङ्कामा तमिल टाइगर युद्ध भयो नि, तमिल टाइगर युद्ध हुँदाखेरि तमिल टाइगरको कमान्डरलाई त्यही देशको बङ्करमा मारे हो नि, होइन र? श्रीलङ्काकै बङ्करमा मारे हो नि,
प्रभाकर,
आफ्नै देशमा बङ्कर खनेर ऊ लड्या हो नि। पुष्पकमल दाहाल र बाबुराम भट्टराईको बङ्कर कहाँ थियो त नेपालमा? देखाउनु नि त ल, कुन ठाउँमा लुकेर तपाईँले यो युद्ध मचाउनु भयो देशमा? तपाईँले यो प्रश्न गरे भयो भने मैले आज प्रस्तुत गरेको। त्यतिखेरका मिडियाका साथीहरूले पनि म भन्न चाहन्छु, मिडियाका साथीहरूले, हामी त त्यतिखेर ब्यारेकमा थियौँ, यस्तो किसिमको फैलाउने कि त्यो टेलिभिजन हेर्दाखेरि रुन मन लाग्ने। हामी त प्रत्यक्ष देखेका छौँ नि। आज म जुन किसिमको यो अस्तिको आन्दोलनमा त मेरो आँखाले देखेर आज म यो भावुक भएँ नि, मैले त्यही आँखाले मैले देखेको छु नि त, त्यही फिल्ममा म हिँडेको छु नि त। मिडियाहरू के भनिदिन्छन्, अत्याधुनिक स्वचालित हतियार, अत्याधुनिक विदेशबाट आएको हतियारले चाहिँ रटट र भटट जुन किसिमको आर्मी पुलिसको पोस्टै ध्वस्त पारो, पुलिसको चाहिँ सबै हतियारै लिएर गयो, अत्याधुनिक स्वचालित हतियार प्रयोग गर्यो। धिक्कार छ तपाईँहरूलाई। 2052 सालदेखि 10 वर्षको सशस्त्र विद्रोहमा मैले भनेको थिएँ, दुई चारजना राष्ट्रको मै हुँ भन्ने पत्रकार, त्यो बेलाका पत्रकारहरू आऊ विक्रमसँग टकटु गर्नलाई, कुन हो स्वचालित हतियार, कुन हो अत्याधुनिक हतियार,
त्यो बेला पनि मिडिया चुकेको थियो होइन?
कति चुकेको हामी त बोल्नै नपाउने। अब तपाईँलाई थाहा थियो नि त, मिडिया भन्ने नआइदिने हो, नचाहिएको समाचार मान्छेलाई भुरो मटाउने।
सत्य कुरो मिडियाले बाहिर नल्याइदिने होइन? प्रायोजित समाचार।
वीरेन्द्र सरकारको 70 अरब रुपियाँ दाम छ भनेर रोल्पा गएर फुकेपछि हो र ल 70 अरब रुपियाँ दाम छ अरे, त्यो हामीले झिकिदिनुपर्छ भन्ने रेडियो नेपालदेखि टेलिभिजनको भएका सबै त्यही फुकिदिने। फुक्या हो कि होइन ल भन्नुहोस् त? सबै फुकेको हो नि त, कहाँबाट निकाल्यौँ त? आज वीरेन्द्रको 70 अरब निकाल्न नसक्ने, आज 2062-63 सालदेखि यता राज्य सत्ता गरेको घरमा कति पैसा चलेको रहेछ हेर्नु भयो नि त नेपाली जनताले,
तपाईँ साहसी खालको मान्छे, तपाईँ चुनावै लड्नुभयो अस्ति संसदमा, चन्द्रगिरी काठमाडौँ 10बाट चुनाव लड्नु भयो नि तपाईँ
हेर्नु भएन लडेको।
होइन? तपाईँ साहित्यतिर पनि लागिरहनुहुन्छ होइन? सामाजिक सेवामा मान्छेलाई दान दिनदुखीलाई पनि तपाईँ हुनुहुन्छ।
मलाई यति कुरा
मुलुक ठ्याक्कै यहाँ पुग्नुको कारण चाहिँ के हो तपाईँले भेट्नु भएको?
मुलुक यहाँ ठ्याक्कै पुग्नुको कारण जुन किसिमको राज्य सत्ता सञ्चालन गर्ने थिए, यिनीहरूको हैकमवाद, यिनीहरूको शासन, यिनीहरूले जनता चिनेनन्। तपाईँले भनिरहँदाखेरि यिनै नेताले भन्छन्, स्टेजमा गएर भन्छन्, को हो जनता भनेको, जनता भनेको के हो, के हुन्न जनता भनेको? विदेशमा बस्ने मान्छेलाई भने विदेशमा बसेर आएको त्यत्रो रिमिटेन्स आएर चाहिँ देश चलेको छ, तिनैले पठाएको पैसाले आज देश चलेको छ, तिनैले पठाएको आज पैसाले चाहिँ तलब भत्ता हामीले खाएर बसेका छौँ। तिनैले स्टेजमा गएर के भन्छन्, विदेशमा बिहान 4 बजी उठेर आँखा चिप्रा लिन्छ अनि गएर त्यहाँको टोयलेट सोर्छ र यहाँ आएर फेसबुक सामाजिक सञ्जालमा देशको बारे लेख्छ। हेर्नुहोस् त यस्ता धिक्कार शब्दहरू यी नेताहरूले बोल्ने।
अब तपाईँलाई म भन्छु, यत्रो तपाईँ गुनासो गर्नुभयो, तपाईँ त मृत्युको मुखबाट बारम्बार जोगेर यो मुलुक बनाउन चाहिँ अब के गर्नुपर्छ?
अब यो मुलुक बनाउनलाई अब यो मुलुक
अब त खरानी भइसक्यो मुलुक होइन? तपाईँले एउटा जोगाएको भवन बाहेक सिंहदरबार वरिपरि केही पनि छैन बाँकी होइन?
आज जुन यो मुलुक बनाउनलाई आज देशले शोक मानिरहेको छ। आज कति 73 जना नाबालक भाइ बहिनीहरू आज हाम्रो सामु हुनुहुन्न, बाबुआमाको काख रित्तिएको छ, यो अरू मरे, यस्ता मर्ने र बाँच्ने क्रम चलिरहेको छ।
हिजो माओवादी आन्दोलनमा 17,000 मरे, मधेस आन्दोलनमा अरू मरे, 97 सालदेखि मर्ने मार्ने क्रम चलिरहेछ यहाँ, हरेक 10-10 वर्षमा भइरहेछ यहाँ।
यस्तो खालि मर्ने र बाँच्ने मात्रै चलन मात्रै चलेछ।
यसबाट मुक्ति कसरी पाउँछ देशले, लु भनिदिनुहोस्।
अब यसले मुक्ति पाउनको लागि सुशासन, जसले देशमा एउटा सुशासन ल्याउनको लागि सक्षम एउटा लिडर, देशको प्रधानमन्त्री, देशको राष्ट्रपति होइन जे भए तापनि सुरक्षा अङ्गका प्रमुखहरू, सुरक्षा अङ्गलाई त्यही किसिमको इक्विपमेन्ट उपलब्ध गराउन पर्यो होइन। पुलिसको नि पीडा आफ्नै पीडा छ, हेर्नुहोस् हरेक कुरा सुशासन चाहियो, दृढता चाहियो।
भनिदिनुहोस्। भने सुशासन चाहियो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो।
काम गर्छु म, काम गरेर देखाउँछु, मलाई यस्तो किसिमको भयो भने हाम्रो देश बन्छ भन्ने सबैको मनमा हुन पर्यो।
तर तपाईँले एउटा शब्द भन्नुभएको थियो, मैले यसरी सेक्युरिटी काम गर्नै पर्ने थियो र तर कामविहीन भएर म बस्दिनँ भन्न गरिरहेको छु भन्नुभएको थियो नि अघि होइन?
म बस्दिनँ, म
सबै मान्छे नेपाली जनता पनि काममा जोडिनु पर्यो होइन, लुटपाटमा होइन।
काममा जोडिनु पर्यो। 18 घन्टा काम गर्नु पर्यो। 24 घन्टामा 18 घन्टा सुतेर 4-6 घन्टा ड्युटी, 6 घन्टा काम गरेर देश बन्दैन। 18 घन्टा काम गर्नु पर्यो, 6 घन्टा आराम गर्नु पर्यो।
6 घन्टा सुत्नु पर्यो।
युरोपियन कन्ट्री जानुहोस् त, आज हाम्रो
भनेपछि नेपालीहरू पनि काम नगरेर बिग्रिए, यी लुटपाट गर्नैमा हुनुमा काम नभएको कारण हो यो।
एकदम कतिपय मान्छेहरू त लुटपाट त छन् नि अहिले। कतिपय जानुहोस् त, एउटा साधारण किसिमको चाहिँ एउटा वडादेखि लिएर नगरदेखि लिएर केन्द्रदेखि लिएर एउटा राजनीतिक पेसामा लागिसकेपछि उसले वर्ष दिनमा कार चढ्नै पर्ने, त्यस्ता मान्छेलाई हामीले सलाम गर्नै पर्ने, त्यस्ता मान्छेलाई हामीले नमस्कार गर्नै पर्ने। तर आफ्नो होइन जो काम बिहान 4 बजीदेखि बेलुका 6 बजीसम्म आफ्नो ड्युटी गरेको छ, आफ्नो दुःख गरेको छ, त्यस्ता मान्छेलाई चाहिँ समाजमा अलिकता हेर्ने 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 काम नगरिकन खाने होइन, अनि कामै हो,
जो काम गर्छ त्यसले चाहिँ अपमान सहनुपर्ने। भनेपछि राज्यले त समातेर के गर्छ भनेर सोध्ने, काम लगाएर लगाइहाल्ने। बाटो खन्ने पनि कामै हो, फोहोर उठाउने पनि कामै हो, तरकारी सफा गर्ने पनि कामै हो, सरसफाइ गर्ने पनि होइन।
कामै हो, हरेक कुरा कामै हो। अब यो अहिले जुन किसिमको दण्ड भइरहेको छ, म त भन्छु आज यी 77 73 जना भाइ बहिनीहरूले दिएको रगत, यो रगतलाई राज्यले नबिर्सियोस्, यो रगतलाई चाहिँ नबिर्सियोस्।
हिजो बगाएको नबिर्सियोस् होइन। भनेपछि नेपाल बिग्रनमा काम भएन, काममा जोडिएनन्, गफ गरेर खान कसैलाई पनि नदिउँ होइन, चिया पसलमा गफ गरेर खान कसैलाई नदिउँ होइन।
उनीहरूले हो उनी चिया पसलमा खान कसैले नदियोस्। 73 जना भाइ बहिनीहरूको रगत आज सडकमा छ, उनीहरूले देश बनाएर मरेका छन्, सिँगार्नलाई तपाईँ हाम्रो जिम्मा छ। अब
ल धन्यवाद, कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट म बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। नमस्कार।